तैँले ल्याएर दिन्छस् 200 बिडी, तँ जेल जानु पर्लास्। हाम्रो नेपालमा राजतन्त्रवादी र गणतन्त्रवादीले प्रदर्शन गर्ने भएको छ रे। म कुनै पनि नेता नि होइन, म त्यो निलो लाइफमा बसमा पनि चढेर हिँडेँ होइन।
होइन,
Guys, welcome to back my new video. मेरो नयाँ भिडियोमा स्वागत छ। आफ्टर लङ टाइम हामी चाहिँ नसुतेर बाहिर निस्किरहेको छु। अब दाजुभाइ मनामा घुम्न जाने भन्ने प्लान बनाएको छु होइन। चर्को घाममा हिँडिरहेको छु। यता पछाडि हुनुहुन्छ हाम्रो सँगै आउनुभयो दाइ, अनि आरामै हुनुहुन्छ नि?
एकदम ठिक छ।
कहाँ जान लाग्यो हामी?
मनमा आज पुरा अब हामी चाहिँ त्यहाँ कलाकारहरू भेट्ने अनि त्यो एउटा अहिले नयाँ राजेश हमालको फिल्म छ, त्यो फिल्म हेर्न हिँडे अब सिधै भन्दा।
हो, राजेश हमालको त्यो निलो फिल्म
तू समझा?
होइन, हो नि, हो आज त्यो बहराइनमा चलिरहेको छ, तपाईँलाई थाहा छैन?
त्यहाँ आउनु लाग्यो
म त्यही फिल्म हेर्न मात्रै जाने हो।
अहिले।
अँ
बस चाहिँ त्यहाँ 19 लेखिरहेको छ हाम्रो दाजु अगाडि। लाइफमा बसमा पनि चढेर हिँडेँ होइन, नजाने चाहिँ बस स्टप पनि थाहा छैन।
दौडिनु पऱ्यो,
यस्तो गर्मी भएको थियो अहिले त।
पर स्टप लेखिरहेको
भोगेर केही पनि कुरा थाहा हुँदैन भन्ने कुरा यही हो नि त। अब थाहा भयो नि त।
आफूले त भयो आउने भन्छ तर।
यस्तो गर्मी छ अहिले चाहिँ, कुल भइरहेछ। बल्ल भित्र छिरेपछि ट्याक्क टिकट सिकट यहाँ हालिसक्यो। मैले केही दिन अगाडि चाहिँ एउटा भिडियो बनाएको थिएँ, जुन भिडियोमा चाहिँ मैले टाइटल थम्बनेल 200 बिडी भनेर राखेको थिएँ। त्यो भिडियोले गर्दा चाहिँ यति धेरै कमेन्टहरू नराम्रो होइन, थाहा नभइकन 200 बिडी भाइ के के, अनि त्यहाँबाट तैँले के गरेको, तैँले यस्तो 200 बिडी तैँले ल्याएर दिने हो, त फस्लास्, त जेल जालास् भन्ने खालको कुराहरू धेरै आयो होइन। आज फोन पनि आयो। त्यही भएर मैले त्यो भिडियोको बारेमा अझै पनि हिजो अस्ति पनि बनाएको थिएँ, फेरि आज पनि राम्रोसँग बुझाइदिउँ भनेर चाहिँ यो भिडियो बनाइराखेको छु। हामी नेपालीहरू हुन्छ नि, अब कुनै पनि ठाउँमा जाँदा केही पनि काम गर्दा फस्नुको मेन कारण चाहिँ यही हो क्या। कुनै पनि काम गर्नुभन्दा अगाडि त्यसलाई राम्रोसँग बुझ्दैन क्या। म एउटा इक्जाम्पल दिएर भन्छु तपाईँहरूलाई। हामी सगरमाथाको बारेमा जान्नु मन छ भने सगरमाथाको उचाइमा माथि पुगेर मात्र हामीलाई सगरमाथाको बारेमा थाहा हुन्छ नि त। तल बेस क्याम्पमा बसेर चाहिँ माथि सगरमाथाको टुप्पाको कुरा त हामीलाई थाहा हुँदैन नि। त्यही भएर त्यो भिडियोमा पनि मान्छेहरूले चाहिँ माथि क्लिक गर्यो अनि त्यहाँबाट अलिकति हेऱ्यो अथवा नहेरिकन चाहिँ 200 बिडी लेखेको देख्यो। त्यहीँबाट चाहिँ नराम्रो कमेन्टहरू, गालीहरू, यो फटा रहेछ, चोर रहेछ होइन, यस्तो खालको कुराहरू गरिरहेछ क्या। त्यो होइन नि त। त्यो भिडियो राम्रोसँग हेर्नु होइन, त्यो भिडियो A to Z नकटाइकन, अलिकति पनि नकटाइकन लास्ट अन्तिमसम्म हेर्नु होइन। त्यसपछि पनि गलत लाग्यो भने तपाईँहरू मलाई कल गर्नु, मलाई फोन गर्नु। स्यालेरीको कुरा गर्नुहुन्छ भने हाम्रो अलमैद कम्पनीमा सेक्युरिटी गार्डको बेसिक स्यालेरी 60 हुन्छ, प्लस 4 घन्टा ओभर टाइमको 50 गर्दाखेरि 110 र हप्तामा छुट्टी हुन्छ भनेर पठाउँछ उताबाट। हप्तामा छुट्टी हुँदैन, त्यसको पैसा दिन्छ। त्यो गर्दाखेरि 128.30 आउँछ। त्यो 128 भित्र खानामा 20 देखि 30 बिडी जान्छ अनि 10 बिडीको रिचार्ज गर्नुपर्छ अनिवार्य महिनामा। त्यसपछि जहाँ रक्सी चुरोट बिडी खानुहुन्छ भने छुट्टो खर्च हुन्छ। त्यही अनुसार सोचेर विचार गरेर आउनु होला है। मैले त आफ्नो दाजुभाइहरू, आफ्नो नेपाली दाजुभाइहरू चाहिँ नफसोस् होइन। कुनै पनि काम गर्नु आउँदाखेरि के हुन्छ, कति हुन्छ, कसरी आउँछ पैसा, कति बचत हुन्छ भनेर A to Z उहाँहरूलाई जो आउनु चाहनुहुन्छ उहाँहरूलाई हेल्प होस्, हामी सबैजनालाई सजिलो होस् भन्ने तरिकाले भिडियो बनाएको थिएँ। हाम्रो दाजुभाइहरूले त होइन टाइटल थम्बनेल हेरेको भरमा होइन, यदि टाइटल थम्बनेल त्यसरी नहेरी राखेको भए तपाईँहरूसम्म त्यो भिडियो आउने पनि थिएन, तपाईँहरूले हेर्ने पनि थिएन। उता नेपालमा हुने दाजुभाइहरूले पनि पुरा हेरिदिनु होला अनि त्यहाँबाट मात्र डिसिजन लिनु होला है। त्यही हो, मैले चाहिँ के बोलेको छ के बोलेको छैन त्यहीँ छ। कतिपय दाजुभाइहरूले कति राम्रो राम्रो कमेन्ट गर्नुभएको छ होइन, त्यसको लागि thank you so much. यो भिडियो बनाउनु मन पनि थिएन मलाई होइन, भिडियोको बनाउने त्यो विषयवस्तु पनि थिएन, मैले भिडियो बनाउने थिएन। तर हो त्यस्तो क्या, अब विषयवस्तु निक्लेपछि मलाई पनि भिडियो पनि आउँछ। अनि हाम्रो दाजुभाइहरू होइन, जो जो नेपालतिर हाम्रो नेपाली दाजुभाइहरू होइन, जसले हेर्नुहुन्छ नि उहाँहरूलाई के छ कसो छ तल कमेन्ट गर्नु होला। सबैजना सन्चै हुनुहुन्छ होला नि त होइन। अनि म पनि सन्चै छु, अहिलेसम्म बसिरहेको छु, खाइरहेको छु, ड्युटी गरिरहेको छु। निन्द्रा लाग्न लाग्यो, अहिले पनि ड्युटीमै छु। तर ड्युटीमा हुँदाखेरि यहाँ ड्रेसमा अलिकति प्रब्लम आउन सक्छ भनेर मैले ड्रेस खोलेर बनाइरहेको छु। त्यही हो, तपाईँहरू राम्रोसँग भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि हाम्रो दाजुभाइहरूले चाहिँ होइन, जसले पनि जुनसुकै भिडियो अथवा जुनसुकै कुराको डिसिजन लिनुभन्दा पहिला त्यो कुरा चाहिँ के हो भनेर त्यसको तथ्यसम्म, त्यसको त्यसले भन्न खोजेको के हो त्यो पुरा बुझ्नु होला होइन। ए टु जेड बुझेपछि बल्ल त्यो कुराको चाहिँ डिसिजन लिनु होला। कुनै पनि कुरा मान्छेलाई आरोप प्रत्यारोप लाउनुभन्दा अगाडि त्यो कुराहरूको चाहिँ ए टु जेड बुझ्न जरुरी छ क्या फ्याक्टमा होइन। अर्को कुरा म एउटा कुरा चाहिँ के भन्छु भने अब पर्सिको दिन त राजतन्त्रवादी र गणतन्त्रवादीले प्रदर्शन गर्ने भएको छ अरे क्या हाम्रो नेपालमा है। हाम्रो नेपालमा राजतन्त्रवादी र गणतन्त्रवादीले प्रदर्शन गर्ने भएको छ अरे। म कुनै पनि नेता नि होइन, म कुनै पनि पार्टीको कार्यकर्ता पनि होइन, दलदलमा फस्न पनि चाहन्न। तर म के भन्न चाहन्छु भने होइन, जुनसुकै राजतन्त्र आओस् चाहे गणतन्त्र आओस्, त्यो गनाउने फोहोरलाई साइड लाएर हामी नयाँ भयो भने जुनसुकै वादी होस्, चाहे गणतन्त्रवादीमा नि हामी अगाडि बढ्न सकिन्छ र राजतन्त्रवादीमा नि हामी अगाडि बढ्न सकिन्छ। यो बारेमा चाहिँ हाम्रो प्रोजेक्ट कुरा युट्युब च्यानलको दाइले एकदम राम्रो, सरोज कार्की दाइले एकदम राम्रो भिडियो बनाउनु भएको छ। बुझ्नेलाई उहाँको भिडियो काफी छ होइन, नबुझ्नेहरू त्यो राजतन्त्रवादीहरू भन्छ ए यस्तो उस्तो भन्छ होइन, हाम्रो राजा यस्तो उस्तो भन्छ। अनि त्यहाँबाट गणतन्त्रवादी आउँछ, ए हाम्रो गणतन्त्र यस्तो, हामी यस्तो उस्तो, हामीले ल्याएको, हामीले गर्दा बोल्न पाएको। अरे त्यो होइन क्या, हामी एकजुट भएपछि राजतन्त्र नराम्रो होइन, गणतन्त्र पनि नराम्रो होइन, त्यहाँ त्यो जो जो शासन गर्ने मान्छे छ त्यो नराम्रो हो क्या। राम्रो मान्छे गयो भने जुनसुकै तन्त्र पनि राम्रो हुन्छ। त्यो कुरा चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो हाम्रो दाजुभाइहरूले। बोल्न पनि चाहिएन, मैले थेत त्यो के के बोलेँ मैले पनि थेत, म कुनै पार्टी सार्टी केही पनि होइन, यो म सकेसम्म राख्दैन होला यो क्लिप। म कुनै पनि पार्टीको मान्छे नै होइन, जस राम्रो आओस् होइन, चाहे गणतन्त्र आओस् चाहे राजतन्त्र आओस् त्यो मतलब भएन, तर राम्रो मान्छे आएर राम्रो मान्छेले काम गर्नु पऱ्यो। अनि हामी जनताले पनि राम्रो मान्छे चाहिँ चुन्न सक्नु पऱ्यो क्या। चैत 15 गतेको जस्तो नहोस्, सोझा सिधा जनताहरू मर्न नपरोस् त्यति भन्न चाहन्छु। अनि त्यहाँबाट हामी पनि अलिक सचेत भएर त्यो ए त्यो यस्तो आयो भन्दा पनि त्यो हेर्नु लैलैमा नकुदौँ। अनि त्यहाँबाट हाम्रो यो नेताहरू यार प्रधानमन्त्री पदमा बसेर आए आइज, हामी पनि के कम, जनताहरू खुसी छैन, मैले के गर्दाखेरि यिनीहरूलाई खुसी बनाउन सकिन्छ, मैले के गर्नुपर्छ भन्ने नै छैन क्या। आफ्नो स्वार्थ हेरेको छ, त्यो तलको केही पनि मतलब छैन। अहिले जनताहरू खुसी छैन उहाँप्रति, उहाँले गरेको शासनप्रति, उहाँले गरेको त्यो कामहरूप्रति। भनेपछि त के गर्दा खुसी बनाउन सकिन्छ, त्यस्तो कामहरू गर्न सक्नु पऱ्यो नि त। त्यो कुर्सी पद मात्र प्यारो, कमाउनु मात्र ठुलो कुरो होइन क्या। जनताहरू खुसी बनाउन सक्यो भने तपाईँको सास रहन्जेल पनि साथ दिन्छ क्या जनताले। हामी एकजुट भयो भने होइन, हामी सबैजना एकजुट भयो, कोही पनि आफ्नो पार्टी भनेन भने हामीले सबै परिवर्तन गर्न सकिन्छ। तर हामी सबैजना यो यसको पार्टी त्यो त्यसको पार्टी भनेर लाग्यो भने हामी नेपाली नै रहँदैन क्या कुनै दिन। त्यही हो, धेरै कुरा नि बोल्न चाहेन। अब मैले केही गलत कुराहरू बोलेको भए I'm sorry भन्न चाहन्छु म यही भिडियो मार्फत। फेरि म त राजाको मान्छे, त यसको मान्छे नभन्नु होला, म कुनै पनि पार्टीको मान्छे होइन। जस मैले अलिकति मनमा लागेको कुरा मलाई नराम्रो जस्तो लाग्यो नि त। अस्ति चैत 15 गते म त्यहीँ थियो, त्यो जडीबुटी प्रशोधन केन्द्र मेरै आँखा अगाडि जलेको हो, मलाई थाहा छ। त्यो गरेर केही फाइदा छैन। जलायो, त्यो जलाएर के हुन्छ, हाम्रो देशको त्यो सम्पत्ति हो क्या, हाम्रो सम्पत्ति हो क्या त्यो। त्यो 6 महिनाको लागि सन्चो फ्याक्ट्री चाहिँ जलेर 6 महिनाको लागि सन्चो रोकेको छ भन्ने सुन्थ्यो। त्यस्तो गरेर नेपाली दाजुभाइहरू अब एक अर्कामा लडेर काम छैन क्या। हामी मिलेर बस्नुपर्छ, मिलेर बस्नु सक्नुपर्छ, मिलेर हाम्रो देश बनाउनुपर्छ। त्यही हो। अब त्यस्तै शासन, त्यस्तै प्रक्रिया, त्यस्तै तरिकाले गर्दाखेरि अब हामी अब खाडी मुलुकमा बस्न बाध्य छौँ आएर। हजारौँ लाखौँ नेपालीहरू दुःख पाएर यसरी रातमा निन्द्रा नभनी बसिरहेछौँ। म पनि भिडियो बनाइरहेको छु अहिले। ल भाइ, यति नै हो दाजुभाइहरू। अलिक सेफ तरिकाले आफूले पहिला के गर्दा सही लाग्छ त्यही अनुसार विचार गरेर आफ्नो धारणाहरू आफू त्यही अनुसार अगाडि बढ्नु होला। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरू सबैजनालाई धन्यवाद। अब फेरि अर्को यस्तै भिडियोहरू लिएर आउने बाचाको सहित म बिदा हुन चाहन्छु।